नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया र बजारमा आएका केही महत्त्वपूर्ण जानकारीका साथ उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्छ हजुरहरूलाई चाहिँ नोटिफिकेसन प्राप्त हुन्छ। बजारमा आएका महत्त्वपूर्ण जानकारीबाट शुभारम्भ गरौँ है त। चालु आर्थिक वर्षको कार्तिक महिनामा बिमा व्यवसायबाट भएको आम्दानीको सन्दर्भ छ। बिमा कम्पनीहरूले चालु बिमा व्यवसायबाट एक महिनामा कति शुल्क आर्जन गरे भनेर तथ्याङ्कसहित प्रस्तुत गरिएको छ। चालु आर्थिक वर्षको कार्तिक महिनामा मात्रै बिमा कम्पनीहरूले लघु बिमा व्यवसायबाट 26.5 करोड बढी बिमा शुल्क आर्जन गरेका छन्। कार्तिक महिनामा लघु बिमा व्यवसाय सञ्चालन गर्ने जीवन, निर्जीवन तथा लघु बिमा कम्पनीहरूले कुल 26 करोड 64 लाख 42 हजार रुपियाँ बिमा शुल्क सङ्कलन गरेका हुन्। कार्तिकमा लघु बिमा व्यवसाय सञ्चालन गर्ने 12वटा जीवन बिमा कम्पनी र 3वटा लघु जीवन बिमा कम्पनीहरूले 18 करोड 93 लाख 44 हजार रुपियाँ बिमा शुल्क सङ्कलन गरेका हुन्। त्यस्तै लघु बिमाको कारोबार गर्ने 5 निर्जीवन बिमा कम्पनी तथा 4 निर्जीवन लघु बिमा कम्पनीले 7 करोड 70 लाख 98 हजार रुपियाँ बिमा शुल्क आर्जन गरेका छन्। त्यसै गरी अर्को जानकारी जोडेँ मैले, 80 कम्पनीको झन्डै 50 अर्बको आइपिओ चाहिँ आउँदैछ र कुनको कति आउँदैछ भन्ने तथ्याङ्कसहित यहाँ राखिएको छ। अब पहिलेदेखि आइपिओको चाहिँ एउटा लाइन छ भन्ने कुरा त हामीले प्रस्तुत गर्दै आएका थियौँ। अब धितोपत्र बोर्डले अध्यक्ष पाएसँगै बिस्तारै क्रमशः आउनेछन् हैन। त्यस कारणले यो जानकारी हुनु जरुरी छ कि कस्ता कस्ता कम्पनीहरूको आइपिओ आउँदैछ भनेर। सो मैले अलिकति जोड्न चाहेँ। पुँजी बजारमा प्रारम्भिक सार्वजनिक निष्कासन अर्थात् आइपिओका लागि नेपाल धितोपत्र बोर्ड पाइपलाइनमा रहेका कम्पनीको सङ्ख्या 80 पुगिसकेको छ। त्यस्तै धितोपत्रको आइपिओ जारी गरी सूचीकरण भइसकेका 6वटा कम्पनीले आफ्नो पुँजी वृद्धि गर्न धितोपत्रको थप निष्कासन एफपिओ प्रक्रियामा पनि रहेका छन् भनेपछि 6वटाको फेरि एफपिओ पनि आउँदैछ। होटल तथा पर्यटन क्षेत्रका 7वटा कम्पनीले 3 अर्ब 31 करोड 10 लाख बराबरको 3 करोड 53 लाख 60 हजार किता आइपिओ जारी गर्न निवेदन दिएका छन्। साथै 40वटा जलविद्युत कम्पनीले कुल 16 अर्ब 41 करोड 30 लाख 79 हजार 400 बराबरको 16 करोड 36 लाख 5 हजार 464 किता बराबर आइपिओ जारी गर्नका लागि बोर्डको प्रक्रियामा रहेका छन्। लगानी समूह अन्तर्गत 3वटा कम्पनीले 2 अर्ब 84 करोड 33 लाख 50 हजार बराबरको 1 करोड 56 लाख 73 हजार 500 किता आइपिओ जारी गर्न पाइपलाइनमा राखिरहेको अवस्था छ। उत्पादन तथा प्रशोधनतर्फ 15वटा कम्पनीको 22 अर्ब 68 करोड 47 लाख 76 हजार 696 बराबरको 9 करोड 16 लाख 75 हजार 684 किता आइपिओ निष्कासनको प्रक्रियामा छन्। धितोपत्र बोर्डका अनुसार जलविद्युत समूहतर्फ सबैभन्दा धेरै अर्थात् 40वटा कम्पनीले आइपिओ निष्कासनका लागि बोर्डमा निवेदन दिएका छन्। Sanima hydro power limited, Hemistar Urja company limited, Bhujung hydro power limited, Dharamkhola N hydro energy limited, Sanvi NB energy limited, Beni hydro power limited लगायत कम्पनीहरूको आइपिओ निष्कासन पाइपलाइनमा रहेको छ। त्यस्तै अब यो सबै पढ्नु जरुरी भएन। यता होटलतिर चाहिँ Apex hospitality limited, hotel forest inn limited, Aked holdings limited, Annapurna cable car हैन, त्यसै गरी Bandipur cable car and tourism limited, Akama hotel limited हैन, Thamel plaza hotel and suites limited IPO निष्कासनका लागि पाइपलाइनमा बसिरहेको अवस्थामा छन्। लगानी समूहतर्फ वरुण इन्भेस्टमेन्ट लिमिटेड र सिड एनर्जी लिमिटेड र शिवम होल्डिङ्स लिमिटेडले आइपिओ ल्याउँदैछन्। उत्पादन तथा प्रशोधनतर्फ 15 कम्पनीको आइपिओ पाइपलाइनमा छ। एकोड फार्मास्युटिकल्स लिमिटेड, त्यसै गरी यो चाहिँ फार्मास्युटिकल्सको सायद थिएन अहिलेसम्म हैन, छैन। एसवाई प्यानलको पनि आउँदैछ। सूर्य सिमेन्ट इन्डस्ट्रिज लिमिटेडको आउँदैछ। मारुति सिमेन्ट्स लिमिटेडको, स्मार्ट डोर लिमिटेडको आउँदैछ। पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेडको, ओम मेगाश्री फार्मास्युटिकल्सको लिमिट, त्यसै गरी त्यस्तै लक्ष्मी टेक्नो प्लास्ट लिमिटेड हैन, श्री डिस्टिलरी लिमिटेडको आउँदैछ। सोपान फार्मास्युटिकल्सको आउँदैछ। त्यसै गरी भूगर्भ सिमेन्ट लिमिटेडको, Riddhi Siddhi cement limited, Sagar distillery हैन, अम्बे स्टिल्स, यी सबै आइपिओको तयारीमा रहेका छन्। लघुवित्त समूहतर्फ स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ निष्कासनको लागि बोर्डमा विचाराधीन छ। त्यस्तै लघु बिमामा माइक्रो इन्सुरेन्सतर्फ Crete micro life insurance limited, Nepal micro insurance company limited, protect प्रोटेक्टिभ माइक्रो इन्सुरेन्स लिमिटेड र स्टार माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडले आइपिओ जारी गर्न बोर्ड समक्ष निवेदन पेश गरेका छन्। अन्य समूहका 10 कम्पनी आइपिओको पाइपलाइनमा छन्। Trade Tower Limited, Kantipur Television Network Limited, Dish Media Network Limited, IME Limited, Hospital for Advance Medicine and Surgery AIIMS Hospital, त्यसै गरी Pure Energy Limited, Nepal Broadcasting Channel Limited, Kailash Helicopter Service Limited, Chhayadevi Complex Limited र बिजनेस इन्ट्रेस्ट ग्रुप अफ इन्डस्ट्रिजले आइपिओ ल्याउने तर्खरमा रहेका छन् भनेर यो जानकारी मैले जोडेँ होइन। हामीले नाम सुनेका अक्सर होइन रियल सेक्टरका कम्पनीहरू पनि आइपिओको पाइपलाइनमा रहेको देखियो होइन। निर्माण व्यवसायहरूको भुक्तानी एक हप्ताभित्र हुन्छ भनेर अर्थमन्त्री पौडेलले अभिव्यक्ति दिएका छन्। यदि यो भयो भनेपछि कतिपय ब्याङ्क तथा वित्तीय संस्थाहरूको एनपिएल न्यूनीकरणमा सहयोग पुग्नेछ। किन भन्दाखेरि लामो समयदेखि निर्माण व्यवसायहरूको भुक्तानी रोक्का भएर बसिरहेको छ र त्यसको कारणले ठुलो हिस्सा कतिपय ब्याङ्कहरूमा उनीहरूको चाहिँ लोन रहेको कारणले पेमेन्ट गर्न नसकी एनपिएल बढिरहेको सन्दर्भ छ र यसो हुन सकेमा चाहिँ कतिपय ब्याङ्कहरूमा निकै राम्रो मुनाफा देखिने साथै एनपिएल घट्ने सम्भाव्यता मैले देखेको छु। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले एक साताभित्र निर्माण व्यवसायको बक्यौता भुक्तानी गर्ने बताएका छन्। निर्माण व्यवसायले काम सम्पन्न गरेर पनि अर्बौं रुपियाँ भुक्तानी पाउन सकेका छैनन्। अब आवकै भुक्तानी पाउन बाँकी रहेको, गत आवकै भुक्तानी पाउन बाँकी रहेको निर्माण व्यवसायहरूको दावी छ। त्यो अवस्थामा अर्थमन्त्री पौडेलले एक साताभित्र निर्माण व्यवसायको भुक्तानी फर्छ्यौट हुने बताएका छन्। शनिबार नेपाल आर्थिक पत्रकार सङ्घ नाफिज, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको निर्माण व्यवसाय प्रवर्धन व्यवस्थापन कार्यान्वयन समिति र नेपाल निर्माण व्यवसाय महासङ्घको सहकार्यमा आयोजना गरेको विकास बजेटको परिचालन, सरकार र निजी क्षेत्रको भूमिका विषयक छलफल कार्यक्रममा उनले यस्तो बताएका हुन्। डिटेलमा तपाईँले नेपाली पैसामा गएर हेर्न पढ्न सक्नुहुन्छ। 2780मा ब्रेक लागेको नेप्से अब कता जाने सम्भावना भनेर थोरै प्राविधिक विश्लेषण पनि रहेछ, यो पनि यसो सरसर्ती हेरौँ। नेप्से सूचक यस साता सामान्य प्रभावित भएको छ। 2780 क्रस गरेर माथि जान नसकेपछि पुनः तल झरिरहेको छ। यद्यपि बजार अहिले 2700कै लाइनमा छ। अब आगामी साता बजारले 2700को मनोवैज्ञानिक रेखा पनि छाडेर 2600तिर झर्छ वा 2700 भन्दा माथितिर जान प्रयास गर्छ भन्ने आम चासोको विषय रहेको छ। यिनै बिन्दुलाई आधार मानेरै ट्रेडरहरूले पनि बजारमा आफ्नो पोजिसन तय गर्न सक्ने देखिन्छ। बजार 2700कै लाइनबाट पुनः माथितिर लाग्यो भने आम लगानीकर्ताको मनोबल बढ्न जान्छ, तर पुनः 2600को रेखातिर झर्यो भने लगानीकर्ताको मनोविज्ञान थप कमजोर बन्न सक्छ। यसले बजारमा थप सेलिङ प्रेसर क्रिएट गर्न सक्छ। यस आधारमा अहिले लगानीकर्ताले नेप्सेको यात्रा कतातिर हुन्छ भनेर सूक्ष्म तरिकाले हेरिरहेको अवस्था छ, अर्थात् धेरै जसो वेट एन्ड सीमा बसिरहेको सन्दर्भ छ। बजार घट्छ वा बढ्छ दुवै कुरामा कसैले पनि ठोकुवा गर्न सक्दैन। यद्यपि लङ रनमा भने माथितिरको यात्रा गर्न सक्ने अधिक सम्भावना रहेको जानकारहरू बताउँछन्, तर अल्पकालमा भने करेक्सन पनि हुन सक्छ। यस साता समग्रमा नेप्से सूचकसहित कारोबार रकम समेत प्रभावित भयो। नेप्सेले 2780को खड्को काट्न नसकेपछि पुनः तलतिर झर्न थालेको हो। पटक पटकको प्रयासपछि पनि बजार 2780 माथि गएर क्लोजिङ हुन भने सकेन। यसरी माथि जान नसकेपछि पुनः तलतिर झरेको देखिन्छ। अब बजार माथि जानका लागि थप शक्ति सञ्चयको खाँचो रहेको अनुमान गर्न सकिन्छ। जानकारहरूका अनुसार बजार माथि जानका लागि नेप्से सूचकमा दरो वृद्धिसँगै कारोबार रकममा समेत तेजी आउन जरुरी छ। ठुलो मात्राको टर्नओभरले मात्र बजारले माथि लैजाने तागत राख्न सक्ने देखिन्छ। नेप्से माथि जानका लागि आम लगानीकर्ताको मनोबल पनि उत्तिकै पोजिटिभ हुनुपर्छ। लगानीकर्ताको दरो मनोविज्ञान बिना बजारले गति लिन सक्दैन। यता पछिल्ला महिनाहरूमा बजार बढ्दा पनि फन्डामेन्टल कम्पनीहरूले पनि गति लिन सकेको अवस्था छैन। समग्रमा वित्तीय अवस्था नाजुक रहेकै कम्पनीको वर्चस्व देखिन्छ। यसबाट सबल वित्तीय सूचक भएका कम्पनीहरूमा लगानी गर्ने लगानीकर्ताहरूको आत्मबल भने कमजोर बनेको देखिन्छ। यसले पनि बजारमा अप्रत्यक्ष रूपमा पनि प्रभाव पारिरहेको छ भन्न सकिन्छ है। यी कुराहरू चाहिँ रिपिटेड कुराहरू हुन्। साताको बजारको सन्दर्भमा कुरा गर्दाखेरि नेप्से सूचक 0.48%ले घटेर 2734.93 बिन्दुमा बन्द भएको छ। गत साता सूचक 2748.05 अङ्कमा बन्द भएको थियो। बिहिबार 8 अर्ब 36 करोड रुपियाँ बढीको सेयर कारोबार भयो भने बजार पुँजीकरणको सन्दर्भमा कुरा गर्दा 45 खर्ब 30 अर्ब रुपियाँ बढी कायम भएको देखिन्छ। दैनिक कारोबारको सन्दर्भमा कुरा गर्दाखेरि साताकै उच्च अर्थात् 10 अर्ब 54 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भयो भने यो सोमबारको सन्दर्भमा चाहिँ र बिहिबार भने न्यून अर्थात् न्यूनतम अर्थात् 8 अर्ब 36 करोड रुपियाँ बराबर बढीको कारोबार भएको छ। यस साता औसतमा दैनिक 9 अर्ब 7 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको देखिन्छ। सूचीकृत समूहको प्रदर्शनको सन्दर्भमा कुरा गर्दाखेरि यो साता ट्रेडिङ समूह सर्वाधिक बढेको छ, 19.99%ले रिटर्न प्रोभाइड गरेको छ। यसै गरी जीवन बिमा 1.37% र हाइड्रो पावर समूह भने 1.03%ले घटेको देखिन्छ। हेर्छौँ भने ट्रेडिङ सर्वाधिक बढ्ने, त्यसपछि लाइफ इन्सुरेन्स अनि हाइड्रो पावर 1.03% बढेको छ। त्यसपछि म्युचुअल फन्ड अरू सबै सेक्टरहरू चाहिँ घटेका छन्। सर्वाधिक घट्ने फाइनेन्स 7.40%ले घट्यो भने ब्याङ्किङ सेक्टर 3.51%ले, अदर्स 2.66%ले घट्यो भने माइक्रो फाइनेन्समा पनि 2.11%को गिरावट छ भने इन्भेस्टमेन्टमा 1.97%को गिरावट र म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा 1.35% अनि नन लाइफमा 0.87% र विकास ब्याङ्क 0.75%ले घट्यो र होटल एन्ड टुरिज्मको कुरा गर्दा 0.63%ले घटेको देखिन्छ। धेरै कमाउने टप गेनर्स विकमा हेर्छौँ भने खानीखोला 45%ले बढेको छ, अलर्ट रहनुहोला। जोशी 37.88%ले बढ्यो, अलर्ट रहनुहोला। डिब्बेश्वरीमा पनि 26.22%को बढोत्तरी छ, अलर्ट रहनुहोला। विशाल बजार 21%ले बढ्यो, मन्दाकिनी hydro power 18%, Narayani development bank 16%ले बढ्यो भने सुपर मादी हाइड्रो पावर 16.18% र रिभर्स फल 13.39%ले बढेको छ। स्वाभिमान लघुवित्त 12.50%ले बढ्यो भने मलुङ हाइड्रो पावर चाहिँ 12.14%ले बढेको छ। नेपाल फाइनेन्स लिमिटेड सर्वाधिक घट्नेमा चाहिँ नेपाल फाइनेन्स एनएफएस परेको छ, 23%ले घटेको छ। युएनएलबी 11%ले घट्यो भने जिएफसिएल पनि 9.78%ले घट्यो र बेस्ट फाइनेन्स 8.96, जानकी फाइनेन्स 8.87, विन नेपाल 6.50, त्यसै गुराँस लघुवित्त 6.37, अप्पर सोलो हाइड्रो पावर 6.33%ले घट्यो भने समाज लघुवित्त पनि 6.17%ले घट्यो र रिलायन्स फाइनेन्स हेर्दाखेरि 6.17%ले घटेको छ। त्यसै गरी धेरै कारोबार हुने कम्पनीहरूको कुरा गर्छौँ भने एनएफएसको सर्वाधिक कारोबार भएको छ, 1 अर्ब 58 करोड रुपियाँको सेयर कारोबार भएको छ। त्यसपछि इन्फ्रास्ट्रक्चर एनआरएनको भएको छ, जसमा चाहिँ 1 अर्ब 35 करोड रुपियाँ बराबरको कारोबार भएको छ। क्रमशः अरू हेर्छौँ भने NGPL, EDPL, Janaki finance, Miteri development bank, United ED Mardi Yom RH, best finance, life insurance र आरएचपिएलको सर्वाधिक कारोबार भएको देखिन्छ। यो चाहिँ साताको सन्दर्भ भयो है त। अब हामी तपाईँको जिज्ञासा जोड्छौँ, फाइनल्ली हामीले नेप्सेको निष्कर्ष चाहिँ दिनेछौँ। नमस्कार सर, thank you for यो भिडियो भन्नुहुन्छ। लभ रियाक्सनको लागि शान्ता ढुङ्गानाजीलाई धन्यवाद। सिएचएल बाई टार्गेट, एमकेएससीमा केही हुनेवाला छ जस्तो छ, ठुलै मात्रामा उठाए र होल्ड गरेका छन्, एकचोटि हेरिदिनु होला भन्नुहुन्छ। सिएचएलबाट हेरौँ है त। सिएचएलको कुरा गर्दाखेरि छ्याङ्दी हाइड्रो पावर है, छ्याङ्दी तपाईँले बाई गर्न मिल्ने अवस्थामा देख्छु म। अब बिस्तारै किताहरू जोड्न मिल्छ। 1:1को राइट सेयरको सन्दर्भ भएको कारणले अब राइट सेयरहरू पाइपलाइनमा भएका कम्पनीहरूको सुनर लेटर राइट सेयर आउने भएको कारणले चाहिँ तपाईँले यसमा आफ्नो लगानी गर्न सक्नुहुन्छ भन्ने लाग्छ। सपोर्ट रेन्ज पहिलो सबैभन्दा नजिकको सपोर्ट 400 हो होइन, आज सायद त्यहाँ पाउँछ पनि होला। यदि त्योभन्दा तल पनि लाग्छ भने यो कम्पनीले बोलिङ्गरको मिड ब्यान्डलाई अर्को सपोर्ट बनाउनेछ, त्यो भनेको 388 हो। यी लेभलहरूमा सिचुएसन हेरेर बाई गर्न सकिन्छ। अब धेरै कुरा गर्नै परेन यसमा, यही लेभलहरूमा किन्ने हो। एमकेएससीमा केही हुनेवाला छ भन्नुहुन्छ। एमकेएससी राम्रै तरिकाले बढेको थियो होइन पछिल्लो समय चाहिँ माया खोला। अहिले चाहिँ बजारमा मूल्य हेर्नुहुन्छ भने 490मा छ। अलिक डिस्ट्रिब्युसन देखिएको कारणले तपाईँले भन्नुभएको अलिक अगाडि नै देखियो। यसमा झन्डै 300देखि 490 भनेपछि 200 अङ्कको बढोत्तरी भइसकेको छ। खास भन्ने हो भने यसमा करिब करिब 300सम्मको करेक्सन दिएको थियो। त्यो पनि ब्रोकर हेरौँ एकचोटि, लास्ट वान मन्थको होल्डिङ हेरौँ। 47ले लास्ट दिनमा किनेको छ भने बिक्री हेर्दाखेरि बिक्री चाप अलिकति बढी देखिन्छ 58बाट। टप होल्डिङ हेर्नु छ भने 58को छ यसमा 3000। मन्थली हेरौँ, मन्थलीमा चाहिँ टप होल्डिङ हेर्दाखेरि 1,54,335 किता छ 47सँग। टप रिलिज कति गर्यो त यसले भन्दा टप सोल्ड हेरौँ 52,000 किता 94ले किन्यो भने चाहिँ एउटासँग अलिकति होल्डिङ चाहिँ देखियो यसमा है। 1,54,385 किता चाहिँ 47 नम्बर ब्रोकरले होल्ड गरेको चाहिँ देखियो। अब यसलाई ब्रेकआउट दिनुपर्ने हुन्छ आजभोलितिर। यदि यो कम्पनीले यो लेभल भनौँ न 491लाई ब्रेकआउट गरेर माथितिर क्लोजिङ दिन्छ, राम्रो खालको क्यान्डल फर्मेसन हुन्छ भने नयाँ हाई बनाउला, होइन भने एकचोटि करेक्सन भएर मात्रै तपाईँले भनेको पुरा हुन्छ जस्तो लाग्छ। त्यो करेक्सन लगभग बढी आयो भने चाहिँ 440सम्म पनि झर्न सक्ने सम्भावना रहन्छ है। शुभ बिहानी भन्नुहुन्छ, नमस्कार। एमडिबी अब रिएड गर्दा हुन्छ भन्नुहुन्छ। एमडिबी लगभग लगभग अब फेरि रिएड गर्ने बेलामा आइपुगेको छ। लाभांश पनि छ, बुक क्लोज बाँकी छ। यसमा यो लाभांश चाहिँ मैले इजिली डाइजेस्ट हुने देखिरहेको छु यो एमडिबीको सन्दर्भमा। र अब एउटा फर्स्ट सपोर्ट 755मा आइसकेको छ, 718मा अर्को सपोर्ट छ। अब किताहरू जोड्ने नै हो यो लेभलमा भन्ने लाग्छ मलाई चाहिँ। 62ले यसमा अलिकति धेरै सेलिङ प्रेसर दिएको कारणले पनि राम्रो मोमेन्टम नदिएको हो कि जस्तो लाग्छ। उसको सेलिङ सकियो भने चाहिँ हामीले यसमा राम्रो मोमेन्टम पाउँछौँ। इभन अहिले पनि त्यस्तो नराम्रो चाहिँ छैन। अब एउटाले सेलिङ 62ले चाहिँ अलिकति बढ्यो कि एकदमै सेलिङ दिएर पनि अलिकति यसमा थोरै प्रेसर परेको र उसले फेरि किन्ने बेच्ने किन्ने बेच्ने धेरै पटक गरेको र यसमा अलिकति उसले खेलो गर्न खोजिरहेको हो कि जस्तो देखिएको छ है। 62बाट 54,46,000 किता मात्रै सप्लाई भएको र फन्डामेन्टल पनि राम्रो रहेको एक मात्र लो क्याप कम्पनी हो हाइड्रो पावरको सन्दर्भमा। अरू लो क्यापहरू चाहिँ फन्डामेन्टली राम्रो छैन। त्यसै गरी गुड मर्निङ। एमडिबी 7% र एमएचएल 11% प्रफिट छ। एमडिबी रिएड गर्ने बेला भए हेर्नै परेन, भोलि सेल भन्नुहुन्छ। मैले त अब फेरि बाई गर्न सुरु गर्दा हुन्छ भन्छु। एमएचएलको 11% प्रफिट छ भन्नुभएको छ। एमएचएलको कुरा गर्दा एमएचएल मन्दाकिनी हाइड्रो पावर अहिले बुलिस नै छ होइन, अझै पनि आजको दिन चाहिँ वेट गरौँ होला। यसमा तपाईँ निस्किनको लागि चाहिँ यसले 879 लगभग भनौँ न 900भन्दा तल क्लोज दियो भने चाहिँ तपाईँ सेल गर्ने प्लानिङ गराउनुहोस्, नत्र भने यसले 1048 पनि हिट गर्न सक्ने सम्भावना बलियो देखिएको छ है। एमएचएलको कुरा गर्दाखेरि दुईटै तरिकाले तपाईँ तयार हुनु पर्यो। जोशीमा 346मा किनेको 447 50% सेल गरियो, 50% छ भन्नुहुन्छ। अब सर्किट लाग्दासम्म राखे पनि भयो होइन। अस्ति अन्तिम दिनमा पनि यसमा सर्किट लागेको थियो क्यारे, लागेको रहन्छ, 5% बढेको छ। 507मा चाहिँ आज एकचोटि टच गर्छ होला, त्यतातिर एकचोटि प्रफिट बुक गर्दा उचित हुन्छ भन्ने सुझाव ल मेरो चाहिँ त्यही नै सुझाव रह्यो। 507मा प्रफिट बुकिङतर्फ ध्यान दिने। अब जोशी चाहिँ थप्ने कुरै हुँदैन। एनएफएस माथि पुगेको बेला नजान भन्नुभएको थियो र म जस्तै धेरै त्यो घाटा खानबाट बचियो। हजुरको एनालाइसिस ढिलो चाँडो मिल्ने गर्छ, राम्रो एनालाइसिस भन्नुहुन्छ। Thank you so much sir for the comment है। गुड मर्निङ सर भन्नुहुन्छ, शुभ बिहानी। सिक्लेस 790को डब्लुसी छ, के गरौँ भन्नुहुन्छ। सिक्लेसको कुरा छ, सिक्लेस हाइड्रो पावर अहिले 798मा छ। रिपोर्ट चाहिँ राम्रै निकालेको कम्पनी हो। 11,35,000 किता सप्लाई भएको यो कम्पनीको अनलक डेट चाहिँ 25को 9 महिना 27 तारिकमा छ, भनेपछि 25को 5 महिना 27 तारिकतिर भन्दा अगाडि चाहिँ लगभग लगभग यसमा जसरी पनि सेटल आउट गर्नुपर्छ। 809मा यसको रेसिस्टेन्स हो होइन, सरी 850मा यसको राम्रो रेसिस्टेन्स एरिया छ। अहिले चाहिँ मोमेन्टम अलिकति शिथिल चाहिँ देखिएको छ, तर यसमा हामी आशावादी कहिलेसम्म बस्न सक्छौँ त भन्दा जबसम्म यो कम्पनी सिक्लेस 766 भन्दा माथि छ तबसम्म हामी त्यति आत्तिनु चाहिँ पर्दैन है। त्योभन्दा माथि रहन्जेलसम्ममा यसमा मोमेन्टम रहन्छ अथवा आउँछ भन्ने होप गर्न सक्छौँ। र यसले चाहिँ 846ले तोड्छ भने बल्ल यसमा एउटा राम्रो मोमेन्टम आउन सक्छ। त्यो चाहिँ पुरानो हाई 965देखि 1000सम्मको हुनसक्छ है त। छ भने अहिले चाहिँ होल्ड गर्दा बेटर होला कि भन्ने सुझाव पेस गर्न चाहेँ है त। आइसिएफसी 800मा बाई गरेको के गर्ने सर? सिएचएल एमएचएलको गुड बाई जोन भन्नुहुन्छ। आइसिएफसीको कुरा गर्दा आइसिएफसी अलिकति फन्डामेन्टल पनि राम्रो देखिन्छ फाइनेन्समा होइन, तर फाइनेन्समा अहिले राम्रो सेलिङ छ 738। यो बोलिङ्गरको मिड ब्यान्डभन्दा तलको क्लोजिङ भए पश्चात त्यसमा एकचोटि प्रफिट बुक गर्नु पर्थ्यो, प्रफिट बुक वा स्टप लसै गरेको भए पनि हुन्थ्यो होइन। अहिले पनि स्पष्ट फर्किने सङ्केत छैन। अब यसमा तपाईँले थप्नको लागि नयाँ इन्ट्री गर्नको लागि चाहिँ यो एउटा ट्रेन्ड लाइन छ, लगभग 750 माथि विथ भोल्युम क्लोज हुनु पर्यो आजभोलिमा। त्यो भएन भने यसले चाहिँ अलिकति तलैसम्मको यात्रा दिन सक्छ है। त्यो यो भनेको 700देखि 656सम्म पनि हुन सक्ने देखेको छु। 800को बाई छ, धेरै नै ढिला गर्नुभएछ, अब के भनौँ यसमा होइन, बाँकी डिसिजन त तपाईँले गर्ने हो। प्राविधिक सम्भाव्यताको सन्दर्भ मैले जोडेँ। युएमएचएल र सिएचएलको बाइजोन भन्नुहुन्छ, सिएचएलको मैले भने, युएमएचएलको हेरौँ है त। युनाइटेड मोदी हाइड्रो पावरको कुरा गर्दा यसको 1:1 sooner or later 1:1 right share आउँदै गरेको 1 करोड 23 लाख किता सप्लाई भएको कम्पनी हो र 443मा छ आजको दिनमा। यसको सपोर्ट हेर्नुहुन्छ भने 440मा राम्रै सपोर्ट छ, बोलिङ्गरको मिड ब्यान्ड सपोर्ट हो, त्यहाँ केही किता जोड्न सक्नुहुन्छ। डाउनफल हुन्छ भने 333मा अर्को, मैले 400 भनेको अरे, 340मा पहिलो बाइजोन हुन्छ। त्यसै 333 र 320 यी लेभलहरूमा तपाईँले पार्सियली जोइन गर्न सक्नुहुन्छ। र यदि यो कम्पनीले विथ भोल्युम है, विथ भोल्युम चाहिँ 360 माथि क्लोज दिन्छ भने पहिला सुरुमा यसले 394को टार्गेट हिट गर्नेछ। सर नमस्ते, वरुणको के छ भन्नुहुन्छ। वरुण अहिले करेक्सनमा छ होइन, वरुण अहिले करेक्सनमा देखिएको छ। यसको पनि राइट सेयर आउने हो र अहिले ट्रेन्ड लाइनलाई ब्रेक गरेको कारणले तपाईँ वेट गर्नुहोस् नयाँ बाईको लागि कि यो ट्रेन्ड लाइनभन्दा माथि अर्थात् लगभग तपाईँको 450 माथिको भोल्युम सहित क्लोज वेट गर्नुहोस्। होइन भने तपाईँले एकचोटि 425सम्म पनि किन्न पाउने मौका आउन सक्छ वा आजको दिनमा पनि इन्ट्राडेमा त्यो अपर्च्युनिटी यसले दिन सक्छ है, त्यहाँबाट फर्किन्छ भन्ने आश छ। यदि त्यसलाई पनि रेस्पेक्ट गरेन भने 416देखि 385सम्मको डाउनफल हुनसक्छ है। जेबिएलबी कतिसम्म तल झर्छ सर भन्नुहुन्छ। जेबिएलबी एउटा फन्डामेन्टल्ली राम्रो माइक्रो फाइनेन्स लाग्छ मलाई। यसको केही अब मर्जर सर्जरको कुरा आयो भने त्यसले प्रभाव पार्ला, नत्र पारिरहेको देखिएको छ, राम्रै घटिरहेको छ। बोनस सेयर हुँदाहुँदै किन यसरी घटिरहेको छ, यसमा अलिकति बढी फल भयो। 1500भन्दा तल झर्दैन भन्ने अपेक्षामा म छु अथवा विश्वासमा छु म। त्यो लेभलबाट चाहिँ यो कम्पनी फर्किनुपर्छ अथवा फर्किन्छ भन्ने लाग्छ है। समताको एनालाइसिस गरिदिनुहोस् भन्नुहुन्छ। समताको कुरा गरौँ। समताको कुरा गर्दाखेरि तपाईँ नयाँ इन्ट्रीको लागि हो भने तपाईँ 915 भन्दा माथि भोल्युमसहित क्लोज हुन दिनुहोस्, होइन भने तपाईँले 850तिर पार्सियली बाई गर्नुहोस् र केही समय वेट गर्नुहोस् त्यो लेभलमा, त्यहाँबाट फर्किने सम्भावना बढी छ। र यदि 850मा बाई गरेर फर्किएन भने तपाईँ 800मा एभरेज गर्छु भन्ने प्लानका साथ जानुहोला। फन्डामेन्टली चाहिँ अलिकति रिपोर्ट त्यति खासै सान्दर्भिक आएको छैन, मतलब कि सुधार उन्मुख छैन र सप्लाईको एङ्गलले चाहिँ थोरै सप्लाई भएको कारणले माइक्रो फाइनेन्स सेक्टर चल्न थाल्यो भने तपाईँ सर्ट टर्म ट्रेडको लागि क्विक जान चाहिँ सक्नुहुन्छ। र 971 भन्दा माथि यसले क्लोजिङ दिन्छ भने यसले फर्स्ट टार्गेट नै 1100 जतिको चाहिँ हिट गर्ने देखिन्छ है। त्यसै गरी वरुण कतिमा बाई गर्ने भन्नुहुन्छ, मैले भने यसको सन्दर्भ। सिआइटी 2300को डब्लुएस छ, के गर्दा ठिक होला भन्नुहुन्छ। सिआइटी होल्ड गर्नुहोस्, यसको लाभांश आउने बेला आएको छ होइन, घोषणा गर्छ होला ढिलो चाँडो धेर थोर लाभांश खाएर अनि बल्ल यसको चाहिँ प्लानिङ गर्दा बेच्ने अथवा के गर्ने भन्ने सन्दर्भमा डिसिसन लिँदा राम्रो होला। अहिले सपोर्ट र बाई जोनमा छ। अब यदि 2148लाई ब्रेक दिन्छ, ब्रेकडाउन दियो भने बल्ल यसमा स्टप लस हिट हुन्छ र 1988सम्म झर्ने सम्भावना रहन्छ। अहिलेसम्म चाहिँ एकदम राम्रो सपोर्टमा देखिएको छ है। त्यसै गरी गुड मर्निङ सर भन्नुहुन्छ, नमस्कार। बेस्ट फाइनेन्सको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। बिएफसीको सन्दर्भ छ। बेस्ट फाइनेन्स अहिले नजानुहोस् होला है, मैले त्यति राम्रो सिनारियो देखेको छुइनँ। बोलिङ्गरको मिड ब्यान्डलाई पनि तोड्यो भनेपछि अहिले वेट एन्ड सीमा बस्दा राम्रो होला है। अब जाने हो भने तपाईँले यसमा चाहिँ लगभग यो 800 भन्दा माथि विथ भोल्युम क्लोज हुन दिनुहोस्, नत्र तपाईँले 700देखि 585सम्म किन्न पाउने सम्भावना बढियो देखिएको छ। अहिले नजाँदा राम्रो। सर तमोर 522को बाई छ, कतिसम्म जाला? 650 माथि सेल टार्गेट हुन्छ भन्नुहुन्छ। तमोर सानीमा मिडल तमोरको अहिले बजारमा मूल्य चाहिँ तपाईँले देख्नुहुन्छ। यसको 49 लाख किता सप्लाई भएको यो कम्पनी 2026मा लकिङ खुल्ने हो। फन्डामेन्टली एभरेज टाइपको देखिएको छ। 596सम्म चाहिँ पुग्ने सम्भावना देखिन्छ पहिलो। अहिले विथ भोल्युम इन्क्रिज भएकोले राख्दा राम्रो होला भन्ने सुझाव हो मेरो चाहिँ है। अब यदि यो कम्पनीले बोलिङ्गरको मिड ब्यान्डभन्दा तल क्लोजिङ दिन थाल्यो भने अलर्ट हुने हो।
यो भनेको लगभग 524 हुन्छ। I think एकचोटि चाहिँ कमसेकम 596 चाहिँ हिट गर्छ होइन। त्यसलाई विथ भोल्युम ब्रेकआउट दिन्छ भने चाहिँ तपाईँ होल्ड गर्ने हो, त्यहाँबाट रिजेक्सन खान्छ भने एकचोटि प्रफिट बुक गर्ने भन्ने चाहिँ प्लान गराउँदा राम्रो होला है। कित्ताको सन्दर्भमा कुरा गर्दा 49,79,000 कित्ता छ। टेक्निकल्ली चाहिँ बाई सिग्नल भ्यालिड छ अथवा स्टिल बाई गर्न मिल्ने खालको सम्भावना देखिन्छ तमोरमा है। तमोरको कुरा भयो। NRIC buy range and sell target and condition भन्नुहुन्छ। एनआरआइसीको कुरा गर्दा एनआरआइसी पनि राम्रो करेक्सनमा छ। अहिले बाई गर्नुको लागि त्यस्तो मोमेन्टम छैन, साइडवेजमा छ। अब तपाईँ बिस्तारै एकुमुलेसन गर्नुहुन्छ भने यो लेभल त्यही लेभल हो, एकुमुलेसन गर्ने लेभल हो र यसमा एकदमै ठुलो फल हुन्छ अब भने यो लेभल 700सम्म हुनसक्छ र अहिले बिस्तारै किता जोड्ने नै बेला हो। 800भन्दा माथि विथ भोल्युम क्लोज हुन्छ भने बल्ल हामी एग्रेसिभ बाई गर्न सक्छौँ। अझ राम्रो मोमेन्टम आउनुको लागि यसले 877लाई चाहिँ विथ भोल्युम ब्रेकआउट दिनुपर्छ। फन्डामेन्टल साउन्ड र क्विक प्रफिट हुने स्टक कुन होला भन्नुहुन्छ। फन्डामेन्टल साउन्ड र क्विक रिटर्न हुने सम्भावना भएको तपाईँले एउटा यो मारेसलाई करेक्सनमा हेर्न सक्नुहुन्छ है। एउटा यो मारेस हेर्नुहोस्, करेक्सनको बेलामा फन्डामेन्टल साउन्ड विथ छिटो फास्ट गेन हुने, सप्लाई कम भएको, राम्रो फन्डामेन्टल रहेको, 4% बोनस दिएको छ र 1:1को राइट सेयर आउँदैछ। तपाईँले यसलाई 600तिर कुर्नुहोस्, एकचोटि 600सम्म आउँछ कि भन्ने लागेको छ। करेक्सन भयो भने त्यो लेभलमा आयो भने लिन मिल्छ है यसलाई। त्यसपछि अर्को सोध्नु भएको छ, सर नमस्कार भन्नुहुन्छ। नमस्ते। नेस्टो बाई भन्नुहुन्छ। नेस्टोको कुरा गर्दा नेस्टोमा पनि राम्रै तरिकाले तल झरिएको सन्दर्भ छ। 2190ले एकचोटि टच गर्छ कि जस्तो देखिएको छ है। यो लेभलमा हामी सिचुएसनहरू बाई गर्न सक्छौँ है। अहिले डिस्ट्रिब्युसन देखियो, अहिले हेर्दाखेरि सेल सिग्नल भ्यालिड छ टेक्निकलले, हतार गर्न जरुरी छैन, सकेसम्म तल सपोर्टमा लिने। 2189 र अर्को सपोर्ट छ यसको 2051 छ। यी लेभलहरूमा आउँदाखेरि बिस्तारै किता लिइराख्नु भए हुन्छ भन्ने लाग्यो है त। एनएचपिएल बाई कतिमा गर्ने भन्नुहुन्छ। एनएचपिएलको कुरा गर्दा यसको सपोर्ट युएनएचपिएलको अब 302मा छ होइन। बोलिङ्गरको मिडब्यान्ड सपोर्ट 292, त्योबाट पनि तल आउँछ भने 272, यही लेभलहरूमा लिने हो यसलाई है एनएचपिएललाई। पिपिएल भन्दा युएनएचपिएल ठिक हुन्छ है मेरो रोजाइको कुरा गर्दा। पिपिएल पनि हेरौँ हेर्न चाहिँ। पिपिएलको कुरा गर्दा तपाईँले सरी पिपिएल मैले चाहिँ झुकेको छु, एनिवे पिपिएल पनि हेरौँ। 24,67,000 किता सप्लाई भएको, 25को 8 महिना 28 तारिकमा लकिङ खोल्दै गरेको कम्पनी हो। फन्डामेन्टली एभरेज नै देखिन्छ, 535मा छ। यसमा चाहिँ नजानु भयो भने तत्काललाई अस्तिको दिनमा अलिक सेल आएको छ। पहिलो सपोर्ट 523 र त्यसपछि तल आयो भने यो कम्पनीले 500तिर सपोर्ट लिने देखिन्छ। त्यति बेला फेरि विश्लेषण गरेर बल्ल इन्ट्री गर्ने स्ट्राटेजी लिँदा राम्रो होला भन्ने लाग्यो है। सर नमस्कार, कृपया ऊर्जा रेडीको सपोर्ट भनिदिनुहोस् भन्नुहुन्छ। ऊर्जाको कुरा गर्दा यो 250तिर चलिरहेको छ। यसमा मोमेन्टम आउनुको लागि यसले यो लेभल तोड्नुपर्छ 260लाई। अनि तपाईँले यसमा सपोर्टको कुरा गर्नुहुन्छ भने 241मा राम्रै सपोर्ट छ है यसमा। रिडीको कुरा छ अर्को। रिडीको कुरा गर्दा रिडीको पनि अहिले तत्काल मोमेन्टम खासै राम्रो देखेको छैन मैले होइन। 236मा सपोर्ट छ अनि 229मा छ, त्यता आयो भने लिने, नत्र अरूतिर हेर्दा राम्रो होला। सप्लाई पनि बेसी भएको, मोमेन्टम पनि नरहेकोहरूमा चाहिँ सकेसम्म नगएको राम्रो हुन्छ भन्ने लाग्छ। बिडिसी सेल कि होल बिएचडिसीको बाई पोइन्ट भनिदिनुहोस् भन्नुहुन्छ। बिडिसीको कुरा गर्दाखेरि भूगोल एनर्जी अलिकति डिस्ट्रिब्युसन हुनु खोजेको कि जस्तो छ। त्यस कारण दिनमा प्रत्येक दिन यसले 600तिर बेच्ने मौका दिइरहेछ। हरेक दिन एकचोटि प्रफिट बुक गर्दा हुन्छ। सेल सिग्नल आउन खोजे जस्तो देखिएको छ है। बिएचडिसीको लागि बाई भन्नुहुन्छ।
बिएचडिसीको बाई सिग्नलको कुरा गर्दा बिन्दावासिनी हाइड्रो पावर अहिले वेट गर्नुहोस्, 627 होइन, त्यसपछि 594 यी लेभलहरूमा किताहरू जोड्न मिल्छ है। बिएचपिएलको what to do profit book भन्नुहुन्छ। बिएचपिएलको कुरा गर्दा बाराही हाइड्रो पावर हो। यसको पनि तपाईँले एकचोटि त प्रफिट बुक गरेको भए हुन्थ्यो, अझै पनि 835तिर पाउनुहुन्छ भने एकचोटि प्रफिट बुक गर्दा हुन्छ। सेल सिग्नल आउन खोजेको देखिएको छ है। इन्टरडे हाईमा प्रफिट बुक स्ट्राटेजी लिँदा राम्रो होला बिएसपिएलमा भन्ने लाग्यो। जेबिएलबीको लागि मैले भनिसकेँ। भिएलयुसिएल बाई गर्दा कस्तो होला भन्नुभएको छ। अस्ति एक दिन चाहिँ मोमेन्टम देखिएको थियो होइन भिएलयुसिएलमा। भिजन लुम्बिनी अन्तिम दिनमा केही राम्रो भोल्युमसहित बढेको छ। बाई सिग्नल जेनेरेटर भएको हुनाले नयाँ इन्ट्री गर्न मिल्छ, तर विथ स्टपलस। यसमा स्टपलस पनि धेरै नराख्नु होला, धेरै टाढा राख्नै परेन। 992 भन्दा तलतिर लाग्छ भने स्टपलस हिट हुन्छ। स्टपलस हिट भयो भने खातामा आउन्जेल अलिक घाटा पनि भइसक्छ। क्यारे 750तिर पहिलो रेसिस्टेन्स एरिया छ, त्यहाँनिर एकचोटि पार्सियली प्रफिट बुकिङ स्ट्राटेजी लिनु होला है त। त्यसै गरी सर नमस्कार, टिपिसी 561को डब्लुएससी छ होइन, एनालाइसिस गरिदिनुहोस् भन्नुहुन्छ। टिपिसीको थोरै सेलिङ आएको छ अहिले होइन, डिस्ट्रिब्युसन देखिएको छ। लकिङ खुलेको कम्पनी भएर अलिक जाम झ्याप्पा आउन सकिरहेको छैन। फन्डामेन्टली ठिकै छ, नेटवर्थ अलिक कमजोर देखिए पनि अरू हिसाबले 546देखि 519 बिचमा आउन सक्छ है यो कम्पनी। एकचोटि प्रफिट छ भने पार्सियली लिने अनि तल आउँदा फेरि किन्ने सोच बनाउँदा होला। पिपिसिएल भन्नुहुन्छ, पाँचथर पावर कम्पनी। पाँचथर पावर कम्पनी अहिले 302मा छ, सेल आइरहेछ, अहिले नजानुहोस् भन्ने सुझाव रह्यो मेरो। यसमा छ भने प्रफिट बुक गर्दा हुन्छ। आइसिएफसी एमइएल 461 र सिएफसिएल 645को डब्लुसी के गर्ने भन्नुहुन्छ। फाइनेन्स चाहिँ अहिले हुन त फर्किन थाल्यो भने स्वाट्टै छिटो फर्किन्छ होइन। फाइनेन्स अधिकांश फाइनेन्सहरूले लोवर हाई फर्मेसन गरेकोले अब एकदम अलर्ट रहेर मात्रै कारोबार गर्ने हो। आइसिएफसीको कुरा मैले गरिसकेँ। सिएफसिएलको हेरौँ। सिएफसिएलको कुरा गर्दाखेरि सेन्ट्रल फाइनेन्स पनि त्यति राम्रो सिनारियो छैन, सपोर्ट ब्रेक भएको छ। अब आजलाई चाहिँ वेट गर्नुहोस्, 595सम्म पनि किन्ने मौका दिन सक्ने सम्भावना बलियो बन्दै गएको छ। अनि अर्को भन्नुभएको छ एमइएलको कुरा छ। एमइएल पनि मोमेन्टम ल्याउन एकदम ट्राई भएको तर पटक्कै नसकिएको कम्पनी जस्तो लाग्छ। यसमा पहिला पनि एकदम गाह्रो मानेर मात्रै मोमेन्टम आउँथ्यो होइन एमइएल। अहिले पनि यसमा जोडबल चाहिँ निकै गरेको देखिएको छ, तर सम्भव चाहिँ हुन सकेको छैन। कुनै टिम अथवा भनौँ न कुनै अपरेटरहरू चाहिँ यसमा लाग्न खोजेको देखिन्छ, ट्रान्जेक्सन चाहिँ राम्रै भएको हुने प्रयास गरेको देखिन्छ, तर सोचे जस्तो चाहिँ हुन सकेको छैन यसमा, त्यस्तो लाग्छ मलाई चाहिँ। एमइएलको सन्दर्भमा त्यही हो। अब तपाईँले यसलाई एकचोटि सपोर्टको कुरा गर्नुहुन्छ भने यसको पहिलो सपोर्ट भनेको 315मा छ एमइएलमा है। डिस्ट्रिब्युसन नै देखिएको छ फेरि यसमा 315मा सपोर्ट छ, त्यता आउँदाखेरि चाहिँ सिचुएसन र बाइको स्टाइल लिन सक्नुहुन्छ वा 330 भन्दा माथि विथ भोल्युम क्लोज हुन्छ भने मात्र है। यो दुईवटा कन्डिसनमा हिस्टोग्राम पोजिटिभ एरियामा अन्तिम कारोबार दिनमा डिम भएको छ र राम्रै सेलिङ आएको छ, भोल्युम चाहिँ छैन। 315तिर चाहिँ केही जोखिम लिन मिल्छ है यसमा। एसएमजेसी एनालाइसिस, एसपिडिएल, युएमएचएल होल्ड, यो दुइटै होल्ड गर्दा हुन्छ, एसपिडिएल र युएमएचएल, एसएमजेसिएल हो है। एसएमजेसीको कुरा गर्दा 558मा छ।
अब केही हदसम्म फन्डामेन्टल पनि राम्रो हो यो कम्पनी होइन, त्यस कारणले केही जोखिम चाहिँ लिन सक्नुहुन्छ। स्टपलस राख्नु होला 537 भन्दा तल, भोल्युमसहित गयो भने स्टपलस हिट हुन्छ र यसमा राम्रो मोमेन्टम आउनुको लागि यसले 622 भन्दा माथि विथ भोल्युम क्लोज दिनुपर्ने हुन्छ है। एमएलको कुरा भयो, एमडिबीको कुरा गरिसकेँ। आरएलजिसिएल पर्फेक्ट बाई लेभल कति हो भन्नुहुन्छ। राप्ती हाइड्रो पावर, आरएलजिसिएल राप्ती हाइड्रो पावरको कुरा गर्दा स्टिल बुलिस छ होइन, बुलिस छ। अब त अलि माथि पुग्यो होइन। जोखिम लिनेहरूले यस्तै बेला पनि लिन सक्नुहुन्छ, बढ्दा बढ्दै पनि 490को स्टपलस राखेर होइन। अब एक हिसाबले भन्ने हो भने रिटेस्ट गर्न आएको जस्तो देखियो छ। 490 भन्दा तल लाग्छ भने चाहिँ स्टपलस हिट भइहाल्छ। अनि यसले अल टाइम हाईमा भएको कारणले एउटा नयाँ हाई बनाउला, 50 देखि 100 अङ्कको चाहिँ प्रफिट जेनेरेसनको पोसिबिलिटी हुन्छ यस्तामा कमसेकम है। आशा लघुवित्त 957को बाई छ सर, के गर्ने होला भन्नुहुन्छ। यसको रिपोर्ट खासै राम्रो आउन सकेन होइन, अहिले चाहिँ सपोर्टमा छ। अब केही किता जोडेर एभरेज गर्दा पनि भयो। अब धेरै घट्ने ठाउँ चाहिँ म देख्दिनँ है। रिपोर्ट भनेको अर्को पटक सुधार हुन सक्ने कुरा हो। एकेपिएलको राइट सेयर आउँदै गरेको हो र भन्नुहुन्छ, यसको होइन होला, पहिले पनि आएको थियो यसको एकेपिएलको, अब चाहिँ होइन होला। 1:1को त दिइसक्यो त यसको है, अब चाहिँ होइन, यसको पहिले आइसकेको हो एकेपिएलको। एमएचएनएल 298को बाई छ, एकचोटि प्रफिट बुक गरेको भए हुन्थ्यो, एमएचएनएलमा आएन। एमएचएनएलले एकचोटि प्रफिट बुक गरेको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ। 300तिर फेरि पनि त्यही लेभलबाट धेरै पटक रिजेक्सन भएको छ, दुई पटक भयो, डबल टप लगायो भनौँ न, फेरि पनि त्यहाँ जान्छ भने एकचोटि प्रफिट बुक गर्ने र अनि फेरि रिबाईको स्ट्राटेजी लिँदा होला भन्ने लाग्छ। सर म भोलि सेयर किनौँ कि भनेको कुन किन्दा ठिक होला? अलरेडी एनएचपिसी 420 किता छ भन्नुहुन्छ। आजको दिन चाहिँ मैले खासै धेरै पाइतिर भन्दा पनि वेट एन्ड सीमा बस्दा राम्रो होला भन्छु होइन, किनभने निर्णायक पोइन्टमा छ बजार। ल लगभग तपाईँहरूका कमेन्टहरू आज चाहिँ सकेँ मैले। एसबिपिएल बाँकी रह्यो एउटा। एसबिपिएलको कुरा गर्दा यो पनि 1:0.5 अर्थात् 50% राइट सेयर आउँदै गरेको कम्पनी हो। तपाईँले यसलाई यो लेभलमा लिन मिल्छ है। 396 सपोर्ट लेभल 396, त्यसपछि 380 यी लेभलहरूमा मजाले किताहरू जोड्न मिल्छ भन्ने सुझाव रह्यो मेरो। कमेन्टहरू यति रहे। अब थोरै नेप्सेको निष्कर्ष र प्राविधिक रूपमा चाहिँ प्रत्येक सेक्टरको थोरै कुरा गरौँ है त। ट्रेडिङ सर्वाधिक बढेको छ, अब यसमा जाने कुरा हुँदैन। अहिलेलाई चाहिँ प्रफिट बुकिङतर्फ ध्यान दिनु होला, खास गरी बिबिसीमा। लाइफ इन्सुरेन्स पोजिटिभ छ, बुलिस छ होइन, बिस्तारै हामी किताहरू जोड्न मिल्छ यो लेभलमा, तर नजिकको रेसिस्टेन्स एरियामा आएकोले सामान्य करेक्सनको सम्भावना पनि रहन्छ। अब यसमा कन्फर्मेसन कुर्नको लागि हामी यो सेक्टरले कहाँ क्लोज दियो भने हामी कन्फर्मेसन कुरेर जाने भन्ने सन्दर्भमा कुरा गर्नुहुन्छ भने यसको लेभल यही नै हो। 13,883लाई विथ भोल्युम तोड्छ भने मात्रै एग्रेसिभ बाईको लागि जान सक्छौँ र यदि यो सेक्टरले 13,557लाई तोडेर तलतिर आउँछ भने स्टप लस हिट हुन्छ। नन लाइफको कुरा गरौँ। नन लाइफमा पनि हामी एग्रेसिभ बाईको लागि जाने हो भने चाहिँ लेटेस्ट बनाएको हाई भनौँ न, यो लेभल 13,291लाई विथ भोल्युम तोड्छ भने जान सक्छौँ र स्टप लसको कुरा गर्नुहुन्छ भने 12,822 भन्दा तल विथ भोल्युम जान्छ भने निस्किन सक्छौँ। अहिले साइडवेज लेभल हो, किता जोड्ने लेभल, बिस्तारै अकुमुलेसन गर्ने लेभल हो भन्छु म। अदर्सको कुरा गरौँ। अदर्समा तपाईँ मोमेन्टम सिर्जना भइसकेपछि अथवा कन्फर्मेसन पछि जानुहुन्छ भने 2101को लेभलभन्दा माथि जान दिनुहोस्। अहिले मोमेन्टम कमजोर छ, वेट एन्ड सीमा बस्दा राम्रो होला। र यो अहिले जुन लेभलमा छ यहाँबाट तलतिर आउन थाल्छ भने स्टप लस हिट पनि हुने देखिएको छ है। त्यसै गरी हाइड्रो पावर सेक्टरको कुरा गर्दा हाइड्रोमा चाहिँ अलिकति करेक्सनको सम्भावना देखिएको छ होइन। उसो त ब्रेकआउट दियो भने फेरि राम्रो स्विङ जान्छ। 3654को लेभलमा अलर्ट रहनु होला। र यदि यो सेक्टरमा लेटेस्ट हायर लो अर्थात् 3541 मुनि लाग्छ भने अलि राम्रो प्रफिट बुकिङतर्फ ध्यान दिनुहोला भन्ने सुझाव हो मेरो। ब्याङ्किङ सेक्टर राम्रो सपोर्टमा छ, यहाँबाट फर्किनु पर्ने हो होइन। यहाँबाट ब्याङ्क फर्किन सकेन भने नेप्सेमा पनि दबाब पर्नेछ र नेप्से अझ तल झर्ने सम्भावना रहन्छ। आशा गरौँ यो लेभललाई चाहिँ नेप्सेले रेस्पेक्ट गर्छ, 1412 भन्दा तल नजाओस् भन्ने अपेक्षा। र यहाँबाट बाउन्स हुने सम्भावना देखेको छु। यतातिर केही किता जोखिम लिन सकिन्छ ब्याङ्कमा है, यहाँ इजेक्ट गर्न सक्नुहुन्छ लङ टर्मको लागि। इन्भेस्टमेन्ट सेक्टर पनि सपोर्टमा छ, भत्किन्छ भने स्टप लस हिट हुन्छ, होइन भने यहाँबाट बाउन्स हुने सम्भावना छ। अब अलिकति अलर्ट भएर हेर्नुपर्ने सेक्टर यो पनि हो, लामो समय भयो यहाँ साइडवेज बसेको। त्यसै गरी विकास ब्याङ्क अलि सिधा झरिरहेको छ, अझै करेक्सनको सम्भावना देखिएको छ। अब नयाँ इन्ट्रीको लागि के भने तपाईँले यो सेक्टरले 5848 माथि विथ भोल्युम क्लोज हुन दिनुहोस्, होइन भने तपाईँ यसमा अलिक तल अर्थात् लगभग 5601 देखि 5504 सम्म झर्न सक्छ है। माइक्रो फाइनेन्सको कुरा गर्दा माइक्रोमा पनि अब तपाईँ नयाँ इन्ट्रीको लागि जाने हो भने यो लेभलभन्दा माथि विथ भोल्युम क्लोज हुनु पर्यो 5074 भन्दा। अस्तिको दिनमा ब्रेकडाउन भएको छ। अब नजिकको सपोर्ट भनेको तपाईँले यो लेभल है 5003 को लेभललाई सबैभन्दा नजिकको सपोर्टको रूपमा हेर्न सक्नुहुन्छ। म्यानुफ्याक्चरर बटममै छ, एकाध कम्पनीहरूमा बिस्तारै किता जोड्न सक्नुहुन्छ। एग्रेसिभ बाई गर्ने बेला भएको छैन। एग्रेसिभ बाईको लागि चाहिँ तपाईँले यो सेक्टरले 6928 भन्दा माथि विथ भोल्युम क्लोज हुन दिनुहोस्। फाइनेन्समा अलर्ट हुनुहोस् होइन, किनभने यसले लोवर हाई फर्मेसन गरेको छ। मैले तपाईँहरूलाई भनेको थिएँ फाइनेन्स अबको पटकमा हायर हाई बनाउन सकेन भने राम्रै प्रफिट बुक गर्नुपर्छ भनेर मैले तपाईँहरूलाई यदि नियमित सुन्नुहुन्छ भने धेरै अगाडि भनेको थिएँ र यदि त्यो कुरा मान्नुहुन्थ्यो भने तपाईँहरूले पहिल्यै निस्किनुहुन्थ्यो। जब यसले लोवर हाई फर्मेसन गरेर डाउन दियो अनि फेरि बाउन्स ब्याक गरेर बेच्ने मौका पनि दियो। अब हामी फाइनेन्सको लागि आजको दिन पनि वेट एन्ड सीमा बस्दा राम्रो हुन्छ भने 3174को लेभलमा बल्ल हामी रियाक्सन आउने सम्भावना देख्छौँ। वा यदि यो सेक्टरले 3515 माथि विथ भोल्युम क्लोज दिन्छ भने पनि हामी जान सक्छौँ है त। होटलको कुरा गर्दा होटलमा पनि करेक्सन जारी छ। आजको दिन वेट एन्ड सीमा बस्दा राम्रो हुन्छ। यदि 6731 सम्म पनि यो सेक्टर फर्किँदैन भने यसले अलिक ठुलो करेक्सन दिन्छ, त्यो भनेको 6305 सम्म हुनसक्छ। अब नेप्सेको सन्दर्भको कुरा छ। नेप्से एकदमै निर्णायक पोइन्टमा आएर बसेको छ। ट्रेन लाइनको सपोर्ट भन्छु म यसलाई। ट्रेन लाइनको सपोर्टमा नेप्से आइपुगेको छ। एकदमै लामो समयदेखिको रेसिस्टेन्स एरियामा पटक पटक ठोकिँदै यो ट्रेन लाइनलाई नेप्सेले रेस्पेक्ट गरिरहेको देखिएको छ। सो आजको दिनमा पनि अब हामी एकदमै होपफुल बन्न सक्छौँ होइन। यहाँबाट नेप्से फर्कियोस् भन्ने अपेक्षा पनि गर्न सक्छौँ, होपफुल पनि बन्न सक्छौँ। यहाँ एउटा triangular pattern, symmetrical triangular pattern पनि बनेको छ। यो प्याटर्नलाई हामीले बुलिस मान्न सक्छौँ, बुलिस नै मानिन्छ होइन। पटक पटक यो प्याटर्नलाई चाहिँ यसले रेस्पेक्ट गरेको छ है। यस्तो राम्रोसँग चाहिँ यहाँबाट तपाईँको हरेक पटक एउटै लेभललाई रेसिस्टेन्स मानेको छ अनि लगभग लगभग एउटै लेभललाई चाहिँ यसले ट्रेनलाई चाहिँ रेस्पेक्ट गरेको छ। अब यहाँबाट चाहिँ यो भएर सम्भावना मैले यहाँबाट माथि जाने देखेको छु है। यहाँबाट यस्तो भयो भने चाहिँ तपाईँ ब्रेकआउट पछि जान सक्नुहुन्छ है। यहाँबाट यतातिर जान्छ भने यस्तो हुने सम्भावना रहन्छ। यदि त्यसको ठिक विपरीत है आजको दिनमा यहाँबाट तलतिर क्लोजिङ दिन थाल्यो भने चाहिँ तपाईँ अलर्ट हुनुपर्ने हुन्छ है। तलतिर जाने सम्भावना यस्तो रहन्छ। एकदमै हामी निर्णायक पोइन्टमा हामी आज आएका छौँ। आज एग्रेसिभ बाई नगर्ने, वेट एन्ड सीमा बस्ने र यो कन्फर्मेसन कुर्नु बढी बुद्धिमानी हुन्छ जस्तो लाग्छ। 2730 करिब है, 2730 25 भनौँ न, ठ्याक्कै एउटै पोइन्ट त हुँदैन, अराउन्ड त्यही लेभल 2530 भन्दा तलतिर आजको बजारले क्लोजिङ दिन्छ भने सिनारियो त्यति बेटर हुँदैन, अलिकति 100-150 देखि 200 अङ्कसम्मको करेक्सन हुने सम्भावना बढेर जान्छ भन्ने मेरो आफ्नो धारणा छ। बाँकी डिसिजन हजुरले लिने। आजको लागि ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।